हेलो एभ्रिवान, अहिले देखिरहनु भएको चाहिँ यो चाहिँ मुगु जिल्लाको सोभा गाउँ हो। कस्तो छ, मलाई चाहिँ लास्ट सुन्दर लाग्छ किनकि म यहीँ जन्म्या हो। यो चाहिँ साउनको महिनामा हिउँदमा चाहिँ यहाँ हिउँ परेर पुरै सेतै हुन्छ। यो चाहिँ साउनको महिनाको बेला खिचा भिडियो। यो चाहिँ यता हरियो देखा मकैबारी, उता चाहिँ गाउँ चाहिँ यस्तो छ ठ्याक्कै होइन, यस्तो छ। अनि यो चाहिँ साउन सङ्क्रान्ति साउन 1 गतेको दिन हाम्रो मेला लाग्छ क्या। त्यसलाई चाहिँ अब हाम्रो झरो भन्छन्। त्यो झरोले चाहिँ यस्तो राँका हाल्छन् क्या घरभरि, यस्तो रमाइलो हुन्छ। बेलुकापट्टि राँका हाल्छन्, दिउँसो रमाइलो गर्छन्, अनि बेलुकापट्टि चाहिँ यस्तो राँका हाल्छन् कि यस्तो हुन्छ सबै घरमा। अनि लास्ट रमाइलो हुन्छ धेरै, यी वरिपरिहरू सबै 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 यस्तो रमाइलो हुन्छ कि दिउँसो मेला लाग्छ, बेलुका चाहिँ यस्तो राँका हालेर आएछन् कि उहाँ त्यो देखिने चाहिँ मेरो भाउजू, ए मेरो घरमा नि यसरी हालेर आएछन् है। यसरी बल्ल यो चाहिँ लगभग त्यही 10-15 मिनट जति बल्छ होला एउटा। अनि यो चाहिँ राँका हालिसकेपछि पुरै अनि निभिसकेपछि के अरे उ भएर फाल्छन् क्या, मन्छेर फाल्छन्।
3, 2, 1.
त्यही हो। अझै यो चाहिँ असारको महिनातिर हो। र यो चाहिँ गाउँबारी हो क्या, पुरै यो पुरा पर परसम्म देखिने गाउँबारी। त्यो पारीको डाँडो चाहिँ धुलो खेल्नेको डाँडो हुन्छ नि त्यो। यो गाउँ सब यस्तो दामी भएको हुन्छ त्यतिखेर चाहिँ होइन। म गाउँबारीमा गएको थिएँ। यो हाम्रै सोभा गाउँ हो। अनि यो चाहिँ हामी एक दिन जङ्गलमा गइरहेको थियौँ भेडा चराउन। यो भाइले रुख ढालेर आएको, यो चाहिँ भाइ हो। अनि भाइले टक्क रुख ढालेर आएको थियो। यो चाहिँ स्लो मोसन बनाएको थिएँ मैले। अनि कस्तो मस्त ढालिरहेको छ रुख, बिस्तारै गइरहेछ। यो चाहिँ खासमा त्यो भेडा बाख्रालाई हो। भेडा बाख्रा चराउनु गएको बेला भेडा बाख्रालाई काटिरहेको क्या घाँस चाहिँ त्यो। अनि यो चाहिँ यो ढोल ढुङ्गो छोडेको क्या, मैले छोडेर यो चाहिँ यस्तो रमाइलो लगाएर तल तल गइरहेछ। ठुलो थियो, यो चाहिँ सानो आइरहेछ, बहुत ठुलो आइरहेछ होइन। त्यो जस रमाइलो गरेर हो यहाँ चाहिँ। अनि भेडा बाख्राहरू चाहिँ यतातिर चरिरहेको थिएँ। त्यसै भोक लागेपछि अब खाजा ल अब चिसो भए हुन्छ, त्यो तताउनलाई चाहिँ आगो बालेको रुखमा, आगो बालेर रुखमा। यो चाहिँ रुख चाहिँ डालोको रुख हो, हाम्रोतिर धेरै हुन्छन् प्रशस्त। अनि आगो चाहिँ मस्त बलिरहेको थियो, त्यतिखेर हल्का पानी नि परिरहेको थियो। अनि रुखमा आगो लगाइदिएको त यस्तो बल्यो कि आगो त दन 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 मस्त बलिरहेको थियो क्या आगो। अनि चिसो नि लागिरहेको थियो। अनि आगो ताप्न त यस्तो मजा आएको थियो। अनि भेडा बाख्रा चाहिँ यता माथितिर चरिरहेको थिएँ। यो ठाउँ चाहिँ रिक्चौड हो। अनि आगो ताप्न मजा आइरहेको थियो। त्यो यो ठाउँ चाहिँ खासमा माथि डाँडामा पर्छ, हावा चाहिँ यस्तो चल्छ कि हेरेर माथि माथि राप गइरहेछ आगो, लास्ट हावा चल्ने। अनि त्यही भएर ठुलो ठुलो बल्छ, एकैछिनमा बलेर सकिहाल्छ यो आगो। अनि त्यही यो रुख चाहिँ डालोको हो। पानी मस्त परेको थियो फेरि त्यो दिन त्यही हो। अनि यो चाहिँ त्यतिखेर स्याउ, यो चाहिँ कति भर्खर फल्न आइरहेको थियो, वैशाख जेठको महिना हो।
ल है, स्याउ फलिसक्यो मुगुतिर।
यो चाहिँ स्याउको रुख हो, त्यतिखेर सानो भएको थियो होइन।
मुगुतिरको स्याउ आजभोलि त्यत्रो भइरहेछ,
यो चाहिँ तल्सिमो भन्ने ठाउँ यहाँ सानो देखिरहेको छ नि त, त्यतिर भइरहेको थियो त्यतिखेर।
त्यत्रो भइरहेछ।
आजभोलि त टिपेर नि खाइसक्यो गर्दाखेरि त यत्रो यत्रो भइरहेको थियो। अनि मुनि यो उमा चाहिँ ऊ भइरहेको थियो।
चाहिँ हाम्रो ठाउँ हो।
यो चाहिँ त्यो रिक्चौडो भन्ने ठाउँ हो। म त्यही भेडा चराउन गइरहेको थिएँ।
चिसो लास्ट
त्यतिखेर चिसो मौसम थियो होइन। अनि हुन त कतिखेर हो, वैशाख जेठतिर हो कि कतिखेर हो, चिसो मौसम थियो क्या।
चिसो भएर ज्याकेट लगाइरहेको छु।
अनि यो चाहिँ मैले ज्याकेट लगाइरहेको थिएँ त्यतिखेर चिसो भएर। यो डाँडामा चाहिँ धेरै लास्टै हावा चल्छ है। यो ठाउँको नाम चाहिँ रिक्चौडो, यो गुर्बेनी भन्छ नि यो ठाउँको नाम चाहिँ। ठ्याक्कै ठाउँको नाम चाहिँ उ यहाँबाट माथि लेखेर लेख्दै जान्छ नि। बादल यस्तो लागिरहेको थियो त्यो दिन, पुरा पानी पर्न लागिरहेको थियो क्या।
आकाश।
अनि यो चाहिँ ब्याक सिन हो क्या, अघि म भइरहेको ठाउँको ब्याक सिन पछाडिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ यो ठाउँ। यो चाहिँ डाँडामा उफ पारी उ त्यहाँ पनि चढ्छ, ऊ पारी चाहिँ पानी पर्न लागिरहेको थियो त्यो दिन। अनि यति भन्दै सकियो, बाई बाई।